कुनै ठाउँमा एउटा विशाल ताल थियो। त्यो तालको एक छेउमा रहेको चौतारोमा बसेर एक तपस्वीले तपस्या गर्थे। त्यही चौतारो र तालको डिलमा एउटा गुलाबको बोट पनि थियो। एक दिन गुलाबको पातले ती तपस्वीलाई सोध्छ, तपस्वी महोदय, हजुर त महाज्ञानी हुनुहुन्छ। मलाई यो बताइदिनुहोस् कि यो गुलाबको फुललाई सबैले प्रशंसा गर्छन्, यसको सुन्दरताको बयान गर्छन् सबैले, तर हामी पातहरूलाई कसैले वास्ता गर्दैनन्। वास्तवमा हामी फुल जस्तो सुन्दर रङ र बास्ना पनि छर्न सक्दैनौँ। वास्तवमा ईश्वरले म जस्तो काम नलाग्ने पातको सृष्टि किन गरेको होला? मेरो त यो धरतीमा केही अर्थ छ जस्तो लाग्दैन। जीवनलाई अर्थपूर्ण बनाउन मैले यो धरतीमा के गर्न सक्छु होला, बताइदिनुहोस् न। गुलाबको पातको यस्तो कुरा सुनेर तपस्वी गम्भीर हुन्छन् र भन्छन्, यदि तिमी यस धरतीमा किन जन्मेको र तिमीले अरूका लागि के गर्न सक्छौ भनेर जान्नु छ भने तिमीले केही दिन पर्खनु पर्ने हुन्छ। तपस्वीको कुराले गुलाबको पात केही आश्वस्त देखिन्छ र आफूले के गर्न सक्ने रहेछु भनेर आफ्नो जीवनको अर्थ पत्ता लाग्ने दिन कुरेर बस्छ। लामो समय बितेपछि एक दिन उक्त ठाउँमा ठुलो हावाहुरी चल्छ। त्यस हावाहुरीले धेरै पात पतिङ्गा र किरा फट्याङ्ग्रा अनि कमिलाहरूलाई उडाएर बिचल्ली पारिदिन्छ। त्यही दिनको हुरीमा उक्त गुलाबको पात पनि हावाले उडाएर तालको बीचमा पुर्याएको थियो। त्यही बेला चौतारामा बसेका तपस्वीले उक्त तालको बीचमा पुगेको गुलाबको पातलाई भन्छन्, प्रिय पात, तिमीले जीवनमा अरूका लागि कसरी काममा आउन सक्छु भनेर सोधेका थियौ। हो, आज तिमीले अरूको सहयोग गर्ने दिन आएको छ। तिम्रा अगाडि हेर त, एउटा कमिला पानीमा छटपटाइरहेको छ। त्यस कमिलालाई तिमीले बोकेर तालको डिलसम्म ल्याइदेऊ। तपस्वीको आग्रह बमोजिम उक्त पातले जतनपूर्वक उक्त कमिलालाई सकुशल तालको डिलसम्म ल्याएर छोडिदिन्छ। त्यो दिन उक्त पातले गुलाबको बोटमा हेर्छ त सबैले प्रशंसा गर्ने रातो र सुन्दर गुलाबको फुल बोटमा थिएन। उसलाई केही दिन अगाडि नै कसैले टिपेर लगिसकेको थियो, तर आज उसले गुलाबको फुलले गर्न नसकेको कसैको ज्यान बचाउने काम गरेको थियो। उसले कमिलाको ज्यान बचाएकोमा उक्त चौतारोको वरिपरि उसको कीर्ति र प्रसिद्धि फैलिन्छ। पहिले कसैले नचिन्ने र माया नगर्नेहरूले पनि अब पातलाई माया र सम्मान गर्न थाल्छन्। दर्शकवृन्द, तपाईँले पनि आफ्नो जीवनलाई कहिले अर्थहीन नसम्झिनुहोस्। अरूको जीवन देख्दा तपाईँलाई आफ्नो जीवन फिक्का लाग्दो हो, तर त्यस्तो होइन। यस धरतीमा हरेकको जन्म कुनै न कुनै अर्थ बोकेरै भएको छ। दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।